म आज एउटा महत्त्वपूर्ण निर्णय सार्वजनिक गर्दैछु। म आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 1बाट उम्मेदवारीको घोषणा गर्दछु। यो निर्णय सजिलो थिएन। उद्यमीको रूपमा मैले नेपालमै बसेर केही बनाउने सङ्घर्ष गरेको छु, रोजगारी सृजना गरेको छु, असफलता, दबाब, जिम्मेवारी सबै नजिकबाट देखेको छु। त्यही अनुभवले मलाई एउटा कुरा चाहिँ स्पष्ट गरायो। व्यवस्था सहज भएन भने क्षमता भएर पनि भविष्य अनिश्चित हुन्छ। म राजनीति गर्न होइन, जिम्मेवारी लिन आएको हुँ। मेरो मुख्य तीन एजेन्डाहरू छन्। उद्यमशीलता र स्टार्टअपलाई समर्थन गर्ने व्यवस्था, युवा पुस्ताले नेपालमै सपना देख्न र त्यसलाई कार्यान्वयन गर्न सक्नु मेरो चाहना हो। जवाफदेहिता, काम गर्नेले जवाफ दिनुपर्छ, निर्णय गर्नेले जिम्मेवारी लिनुपर्छ। यो नै सुशासनको आधार हो। 3, अनुभव र नयाँ पुस्ताको जोड्ने पहल, जहाँ अनुभवी पुस्ता र युवाबीच संवाद, मार्गदर्शन र सहकार्य होस्। हाम्रो समाज एकजुट होस्। म यो यात्रा एक्लै लड्न सक्दिनँ। यो यात्रामा हर पल तपाईँको साथ चाहिन्छ। तपाईँसँगै एक एक पाइला अघि सार्दै यो परिवर्तनको लडाइँ लड्नु छ। तपाईँको सुझाव, आलोचना, सहभागिता सबै आवश्यक छन्। आउनुहोस्, यो यात्राको हिस्सा बनौँ। नेपालमै सम्भावना छ भन्ने विश्वासलाई व्यवहारमा उतारौँ। काठमाडौँ 1 बदलौँ, नेपाल।